खास हनुमान जयन्तीको विषयमा हामी भेला भयौँ, तर यो हनुमान जयन्ती कसरी मनाइयो, के हो किन हो भन्ने कुरामा 41 सालमा हाम्रो भोला थापाज्यूले शिलान्यास गर्नुभएको थियो। नीलकण्ठ महादेव मन्दिरको एउटा मन्दिर बनाउने एउटा प्रण लिएर त्यहाँ जुन काम गर्नुभयो त्यसको लागि म एउटा जानकारी गराउँछु। उपस्थित हाम्रा हिन्दू परिषदका अध्यक्ष महासचिवज्यू अनि उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार महोदयहरू, म यो अरू त त्यस्तै म जाने पनि नजाने भनौँला, तर यो हामीले यो मन्दिरमा कसरी चाहिँ यो हनुमान जयन्ती मनाउने भनेर अहिले 8-9 वर्ष भयो। जसरी अहिले मोटर र्याली हजुरले सोध्नुभयो कमलजीले, मोटर र्याली गर्ने, बाइक र्याली गर्ने यो पहिला प्रथा थिएन। र अहिले हामी 8-9 साल भयो, जब 41 सालमा हामीले यो नारायणस्थान मन्दिर नीलकण्ठ महादेव मन्दिरको स्थापना गरिसकेपछि हामीले 67 साल माघ 10 गते यसको विधिवत के अरे स्थापना भएको विधिवत जानकारी गराएर यसको उत्सव मनाइसकिएको छ। र अहिले म त्यहाँ 22 वर्ष भयो त्यहाँ लगातार म सचिव भएको। र त्यो नीलकण्ठ महादेव मन्दिर एउटा सुस्त अवस्थामा त्यहाँ थिँदै थिएन, तर त्यहाँ एउटा महादेवको मन्दिर हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ 41 सालमा त्यसलाई स्थापना गऱ्यौँ, 67 सालमा त्यसको उद्घाटन गऱ्यौँ। अहिले चाहिँ निरन्तर त्यहाँ चलिरहेको छ पूजाहरू। र त्यसमा चाहिँ यो सबै कर्म गर्दा हामी साउनदेखि त्यो जुन बोलबमदेखि लिएर शिवरात्रिसम्मको कार्यक्रम त्यहाँ सबै प्रत्येक महिनामा हुन्छ। र प्रत्येक महिनामा गर्दाखेरि हामी त्यहाँ एउटा सबै कार्यक्रम हनुमान जयन्ती, गणेश उत्सव सबै मनाइन्छ। तर के भने यो हनुमान जयन्ती किन मनाइन्छ भने अब रामनवमी त्यहाँ मनाइन्छ। रामनवमी पछि आउने पूर्णिमामा, जस्तै भोलि शुक्ल पक्षको पूर्णिमामा हनुमान जयन्तीको एउटा कार्यक्रम राखिएको छ। त्यो कार्यक्रम पहिला अलि हामीले त्यहाँ पूजा मात्रै गर्ने र जानकारी गराउन थियो। यसबाट के भयो भने अब धर्मलाई जताबाट पनि पेल्ने हिसाब आयो। त्यसकारण हामी पनि हिन्दू परिषद पनि किन जागरुक नहुने र मन्दिरको पण्डित पुजारी पनि किन जागरुक नहुने हिसाबले हामीले त्यहाँ पोहोर परार गरेकाहरू कार्यक्रम कर्म सानो अलिकति त्यसको कर्मकाण्ड मात्रै भयो। र अहिले त्यसलाई अलिक विधिवत रूपले हिन्दू परिषदले पनि त्यसलाई अलिकति चासो लियो। र हामी नारायणथानमा बस्ने विभिन्न मन्दिर छन्, त्यहाँ 5वटा 6वटा मन्दिरको हामी संस्था छ, त्यो समेतले हामीले त्यसलाई अलिकति उजागर रूपले अलिक खुला हृदय लिएर त्यसलाई प्रचार प्रसार गर्ने हो कि भन्ने हिसाबले यो हनुमान जयन्तीको अलिकति रूप चेन्ज गरेको गत वर्षको भन्दा। तर हामी अहिले 9 वर्ष भयो लगातार गर्दै आएको होइन। त्यसपछि हामी अब दसैँ, प्रत्येक दसैँमा हामी दुर्गा पूजाको लागि हामी विभिन्न किसिमका दुर्गाका रूपहरू बनाएर हामी पूजा गर्ने चलन पनि छ। अहिले यसबाट के छ भने हनुमान जयन्तीमा हजुरले भनिहाल्नुभयो हनुमानको लीला के के भन्दा भोलि त्यहाँ हनुमान जयन्तीको विषयमा अब एउटा ड्रामा कुनै अब एउटा चरित्र हनुमान चरित्र देखाउने पनि हाम्रो उद्देश्य छ। त्यसमा हामीले पहिला 6 बजे पुरा पूजा आरम्भ हुन्छ। त्यसपछि हामीले त्यो एउटा स्टेजमा बसेर त्यहाँ गुरुहरूले पनि आफ्ना प्रवचनहरू भन्नुहुन्छ। त्यसपछि 11 बजे हामी यो हनुमानको सम्बन्धमा हामी र्याली गर्छौँ र र्याली विभिन्न ठाउँमा र्याली गरिसकेपछि फेरि बेलुका त्यहाँ फर्केर फेरि त्यहाँ आराधना हुन्छ, पूजा हुन्छ। त्यो पूजापछि अनि हामी प्रसाद ग्रहण गराउँछौँ। त्यो यो साधारण जानकारी हो। अहिले हामीले त्यो कार्यक्रममा एउटा निम्तो पनि छ, हजुरलाई म लिनु पठाएको छु, म त्यो दिएपछि हजुरलाई सम्पूर्ण जानकारी होला। र एउटा के भने नीलकण्ठ महादेव मन्दिर कसैको यो संस्था दर्ता भए तापनि त्यहाँ कसैको उसको आशीर्वाद चलेको छैन। त्यहाँ जति हामी मन्दिरका सदस्य छौँ उहाँहरूकै दान दक्षिणाले चल्दै आएको छ अहिलेसम्म। र हामीले वडाको पनि कहिले कहिले पनि हामी, म वडा सदस्य पनि हुँ, तर मैले त्यहाँ कहिलेसम्म पनि वडामा नगरपालिकाबाट हामीले कुनै पनि रकम मागेको छैन। त्यहाँ भक्तजनहरूले आफ्नो स्वेच्छाले दान चन्दा दिनुहुन्छ, त्यहीबाट चल्दैछ। त्यहाँ हामी 5जना पुजारी पनि राखेका छौँ। त्यो पुजारीहरूले के गर्नुहुन्छ भने हामी त्यो पुजारीहरूलाई हामीले अब ज्ञान हासिल गर्दै जस्तै के अरे संस्कृत पाठशालामा पढ्नुहुन्छ उहाँहरू, डिप्लोमा पढ्नुहुन्छ, सर्टिफिकेट पढ्नुहुन्छ, उहाँहरू त्यहाँ काम गर्नुहुन्छ प्र्याक्टिकल। त्यहाँ चाहिँ गुरुकुल पनि छ होइन, त्यहाँ 9 क्लासमा पढाउने गुरुकुल पनि छ पछाडिपट्टि। तर हामीले त्यसलाई के गर्नु खोजेको भने एउटा मन्दिरमा आएर अहिले जस्तै अहिले कोर्समै रहेछ, अस्ति म गुरुकुलको विद्यार्थी सोधेँ के जाँच दिएर आउनु भन्दाखेरि कर्मकाण्डको विषयमा जाँच थियो भन्नुभयो। पहिला त्यो थिएन नि। अहिले हामीले गुरुकुलमा भयो, नारायणस्थानमा भयो, अनि यो नीलकण्ठ महादेव भयो, यो धर्मको ज्ञान सँगसँगै शास्त्रीय कर्म पनि त्यहाँ गर्नुपर्ने भएर हामीले यसलाई चाहिँ अलि विस्तृत रूपले लाँदै गरेका छौँ। जस्तै तपाईँको बोलबम भयो, नवदुर्गा भवानी भयो, यो विभिन्न कामहरू त्यो प्रत्येक महिनामा हुने पर्व छ नि, हिन्दूको पर्व हामी सबै त्यहाँ गर्दै आएका छौँ र गर्ने पनि छौँ। यही जानकारी मैले गराएँ र अन्यथा कुनै कुरा छुट भए हजुरले सोध्न सक्नुहुन्छ, त्यसको जवाबदेही हामी छौँ र उहाँले पनि जवाब दिनुहुन्छ। धन्यवाद।
धन्यवाद सनतजीलाई। हामीले।
हनुमान दिएर हिँड्दाखेरि मान्छेलाई हुच्चा हान्ने भन्ने यो कुरो अनि खर्च पर्छ। अहिले सबै कुरा जे कार्यक्रम गरे पनि यसो सबैले खर्च जुटाउने अनि च्याप्प गर्ने काम छ। हामीले कति खर्च जुटाएका छौँ, कहाँबाट ल्याइछौँ अथवा आफ्नै गोजीको हाल्छौँ कि त्यो कुरा भनिदिनु भयो भने सबै अझ यससँग यो कुरो प्रष्ट हुन्छ। धन्यवाद।
अनि यो सँगै सुरुमा ओम नमो हनुमते नमो नमः है, यो हनुमान जयन्तीमा त्यो हुने कार्यक्रम चाहिँ यो बाइक र्याली मात्रै हो कि अरू पनि केही छ त्यो पनि भन्नु।
धन्यवाद। साह्रै महत्त्वको विषय हजुरले उठान गर्नुभयो। पहिला हुँदैन थियो। विगत 3 वर्षदेखि विश्व हिन्दू परिषद नेपाल कास्कीले यो कार्यक्रम गर्दै आइरहेछ र योपालि अलिकति समग्र समाजलाई यसको एउटा अभिन्न हिस्सा बनाएर हामी कार्यक्रम गरौँ भन्ने हेतुले यो यहाँको प्रतिष्ठित आदरणीय पत्रकार बन्धुहरूलाई हामीले निवेदन गरेछौँ र यसको खर्च यो समाजको कार्यक्रम हो र समाजकै सहयोगबाट एकजनाले झन्डा सहयोग गरिदिनु भयो, त्यसपछि एकजनाले प्रसाद सहयोग गरिदिनु भयो, त्यहाँ भण्डाराको पनि व्यवस्था छ, अन्य एउटा सांस्कृतिक कार्यक्रमको पनि व्यवस्था छ र बाइकको साथसाथ दिदीहरूले स्कुटी पनि, किन भन्दाखेरि आज समाजमा हरेक दिदीले स्कुटी चलाउनुहुन्छ, हरेक बहिनीले, त्यही भएर दिदीहरूलाई पनि हामीले आग्रह गरेछौँ, दिदीहरू पनि स्कुटी लिएर आउनुहुन्छ। जोसँग गाडी हुन्छ, ठुलो वाहन हुन्छ, त्यो वाहन लिएर आउनुहुन्छ। यसरी हामीले समाजलाई आह्वान गरेछौँ र यो विशुद्ध रूपले यो एउटा हनुमानजीको जुन एउटा भगवान रामप्रतिको एउटा श्रद्धा छ, भक्ति छ र हनुमानजीले जुन एउटा देशप्रति, संस्कृतिप्रति र आफ्नो भगवान रामलाई उहाँले गुरु मान्नुभएको थियो र गुरुप्रतिको जुन एउटा श्रद्धा छ, सम्मान छ र हनुमानजीसित युवाहरूले, नेपाली युवाहरूले के सिक्नुपर्छ हैन, उहाँले हरेक म्यानेजमेन्टको पनि विषय सिकाउनु भयो। जस्तै माता सीतालाई रावणले हरण गरेर लगिसके पश्चात लङ्का पुरै दहन भयो। लङ्का दहन गर्नुभन्दा पहिला हनुमानजीको त्यो पुछमा रावणकै घरमा त्यो सबै सामग्रीहरू प्रयोग भयो। पुछमा त्यो कपडा बेर्ने, त्यसपछि मट्टीतेल खन्याउने र त्यसपछि माचिस बाल्ने, यो सबै हनुमानकै के अरे यो रावणकै प्रयोग भयो। घर कसको जल्यो? रावणको। सामग्री कसको थियो? रावणको। त्यही भएर यस्ता हनुमानजीबाट हामीले राम्रा कुरा कसरी हामी युवाहरूलाई हैन हामी समाजमा सम्प्रेषण गर्न सकौँ, त्यो हेतुले विश्व हिन्दू परिषद नेपाल कास्कीले कसरी यो कार्यलाई अलिकति सभ्य भव्य यो कार्यक्रम बनाऊ भनेर हामीले प्रयास गरेका छौँ। धन्यवाद।
म एउटा प्रश्न है, अब यो विश्व हिन्दू परिषदले गरेको यो कार्यक्रममा अब विभिन्न भगवानका विभिन्न रूपहरूमा आफ्नो खालको महत्त्व हुन्छ। अब त्यो महत्त्व त एउटा ठाउँमा छँदैछ। खास यो हनुमान जयन्तीको अवसरमा गरिएको हनुमानजीको महत्त्व अथवा हनुमानजीप्रति अब होइन धर्मावलम्बीहरूलाई।